सबैमा नमस्कार, म रामाचार्य बोलेँ। अब हजुरलाई सन्देशमूलक भिडियो बनाउने क्रममा तपाईँहरू हामीहरू जबसम्म बाँचिरहन्छौँ तबसम्म मान्छेले ईर्ष्या गर्ने, डाँड गर्ने भएको भएर यसको बारेमा मैले सन्देशमूलक भिडियो बनाउने भएको भएर मान्छेले डाँड गर्छन्, ईर्ष्या गर्छन्, तपाईँको प्रगतिको देख्न चाहन्नन् भनेर यो त हामी बाँचुन्जेलसम्म पनि यसको चाहिँ नि मान्छेहरूले डाँड गर्न छोड्दैनन्। तपाईँले मान्छेले डाँड गर्न थाले, ईर्ष्या गरे भनेर र तपाईँले यदि तपाईँ त्यसमा तपाईँले छोड्नुभयो र काम गर्न छोड्नुभयो अरे भने तपाईँ प्रगतितिर जानुहुन्न भनेर र यसमा चाहिँ नि हामीले चाहिँ नि कसैले पनि ईर्ष्या गरेर अथवा डाँड गरेर यसमा चाहिँ नि हामीले चाहिँ नि कुनै पनि गर्न लागेको कामप्रति हामीले छोड्नु हुँदैन, त्यसलाई चाहिँ निरन्तरता रूपमा लानुपर्छ भनेर र यसमा चाहिँ नि हामीले अलिकन यसमा बुझेको हुनुपर्छ। डाँड गर्नेले गर्छ, तपाईँ चाहिँ नि आफ्नो जुन गर्दै गर्नुभएछ त्यसलाई चाहिँ नि गैर क्रमबद्ध तरिकाले लानुपर्छ, त्यसलाई बिचैमा छोड्नु हुँदैन। त्यो भएर चाहिँ तपाईँले अघि बढ्न भनेर जुन काम थाल्नु भएको छ त्यसमा कसैले तपाईँलाई खुट्टा तान्न खोज्ला, तपाईँलाई चाहिँ ए यस्तो उस्तो भनेर व्यङ्ग्य गर्न खोज्ला, तपाईँले त्यो पछि हेरेर हेर्ने होइन कि तपाईँले अगाडि हेरेर बढ्ने हो। त्यो भएर तपाईँले चाहिँ नि काम गर्ने क्रममा कसैले ईर्ष्या गर्ला, डाँड गर्ला, तपाईँलाई कसैले होच्याउला, मलाई यस्तो गर्यो उस्तो गर्यो भनेर र तपाईँ चाहिँ यसमा सोचेर र गर्नुभयो अरे भने तपाईँ अगाडि बढ्न सक्नुहुन्न कहिले पनि भनेर। र यसमा चाहिँ नि मैले भन्न खोजेको यो भिडियोमा हामीलाई कसैले ईर्ष्या गरेर अथवा डाँड गरेर हामी चाहिँ नि फरक पर्दैन। तपाईँले अब त्यो राम्रो गरे पनि या नराम्रो गरे पनि मान्छेको तपाईँलाई सोच्ने धारणा त्यस्तै किसिमको हुन्छ। तपाईँलाई कसैले राम्रो गरे पनि डाँड गर्छन्, नराम्रो गरे पनि कुरो काट्दै हिँड्छन्। त्यो भएर तपाईँले जुन काममा प्रगतिमा हुनुहुन्छ त्यसमा चाहिँ तपाईँ नछोड्नु होला, छोड्नु हुँदैन, हिम्मत गरेको हुनुपर्छ र डाँड गर्नेले गरून्, त्यसमा चाहिँ नि हामीले एकदम लागेको हुनुपर्छ। र तपाईँ हामी जबसम्म रहन्छौँ तबसम्म मान्छेले ईर्ष्या गर्ने र डाँड गर्ने यो परम्परा जहिले पनि चलिरहेको छ, यो छोड्दैन मान्छेले भनेर र यसमा चाहिँ नि हामीले बुझेको हुनुपर्छ, अलिकन जानेको हुनुपर्छ। र तिनैले यस्तो भन्छन् र यस्तो भने भनेर तपाईँले चाहिँ नि पछि परेर र अगाडि बढ्नु भनेर नि त तपाईँ पछि पर्नुहुन्छ र उनी भन्नेले भन्छन् भनेर र तपाईँले भन्दै जाउँ भनेर र तपाईँ अगाडि बढ्नुभयो अरे भने तपाईँ सफल हुन सक्नुहुन्छ भनेर। यसमा चाहिँ नि तपाईँलाई कसैले ईर्ष्या गरेछ, डाँड गरेछ, कुरा काटेछ अरे भने तपाईँ त्यो प्रति नसोचेर तपाईँ अगाडि बढ्दै जानु होला, बढ्नुपर्छ। र हामी चाहिँ नि रहन्जेल जसले पनि ईर्ष्या गर्ने र कुरा काट्ने र तपाईँको खुट्टा तान्न खोज्छन्। त्यो भएर यसमा चाहिँ नि मैले यो भिडियो बनाउन खोजेको भनेको कसैले डाँड गरेर ईर्ष्या गरे भनेर हामी पछि हट्नु हुँदैन। यो त हामी बाँचुन्जेलसम्म कसैले पनि ईर्ष्या गर्छ, डाँड गर्छ भनेर र यसमा चाहिँ नि हामीले चाहिँ नि यसमा चाहिँ नि अगाडि बढ्नको लागि छोड्नु हुँदैन, हामी अगाडि बढ्नुपर्छ, केही गरेको हुनुपर्छ, हामीले जुन काम गरेका छौँ त्यसलाई निरन्तरता दिनुपर्छ भनेर। र यसमा चाहिँ नि मैले सन्देशमूलक भिडियो बनाउनु भएको र मेरो युट्युब च्यानल सन्देशमूलक भएको भएर यसमा कसैले ईर्ष्या गर्यो अथवा डाँड गर्यो, कसैले केही गर्यो अरे भने त्यसलाई चाहिँ नि सोच्नु हुँदैन कि हामी जुन रूपमा अगाडि बढेछौँ त्यसैलाई नै सोचेर हामी अगाडि बढ्नुपर्छ र आफ्नो चाहिँ निरन्तरता दिनुपर्छ भनेर यसको बारेमा मैले हजुरलाई सन्देशमूलक भिडियो बनाउनु भएको भएर यसमा चाहिँ नि हामी अलिकन सोच्नुपर्छ, बुझ्नुपर्छ। त्यो भएर कसैले पनि तपाईँलाई चाहिँ नि ईर्ष्या गरेछ, डाँड गरेछ भने पनि यसमा चाहिँ नि हामीले त्यो सोच्नु हुँदैन। हामी प्रगतितर्फ हामी जुन काममा लाग्छौँ, जुन बिजनेसमा लाग्छौँ त्यो अरूले कुरा काटोस्, जे गरोस्, तपाईँलाई होच्याउन खोजेको होस् कि डाउन गर्न खोजेको होस्, त्यसमा हामी सोच्नु हुँदैन। हामी अगाडि बढ्नुपर्छ र त्यसमा चाहिँ अगाडि बढेको हुनुपर्छ र बल्ल सफल भइन्छ। डाँड गर्नेले गर्छन्, हामी रहन्जेल चाहिँ हामी बाँचुन्जेलसम्म पनि कसैले पनि ईर्ष्या गर्ने, डाँड गर्ने यो परम्परा चलिरहन्छ। तपाईँ चाहिँ सङ्घर्ष गरेर अगाडि बढ्नुपर्छ, नछोड्नु होला, अगाडि बढ्नु होला भनेर। र यसको बारेमा हामीले कुनै पनि काम गर्न लागेको छोड्नु हुँदैन। तपाईँको कुरा काट्ने, ईर्ष्या गर्ने, डाँड गर्ने त्यस्ता खालका प्रवृत्ति खालका मान्छे हुन्छन् भनेर र यसमा चाहिँ नि हामी निरन्तरता रूपमा आफ्नो जुन गर्न लागेको काम बिजनेस हो त्यो छोड्नु हुँदैन, गर्नुपर्छ भनेर यसको बारेमा सन्देशमूलक भिडियो बनाउने भएको भएर हामी सबैमा सन्देश जोस् भनेर र मैले बनाउनु खोजेको। फेरि पुनः यसै सन्देशमूलक भिडियो ल्याउने छु र भिडियो मन परे लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, माया गर्नुभएको छ। त्यसै गरी फेरि मैले हजुरको लागि राम्रो भिडियो र सन्देशमूलक भिडियो ल्याउनु छु भन्दै म अहिले बिदा हुन्छु। हस्, धन्यवाद।